मरेको रहेछ नि।
के हो यो?
म त मरिसकेँ होला भनेको।
हामी खान्छौँ। हेलो हेलो गाइजहरू सबैलाई नमस्ते। सुरेन्द्र राई युट्युब च्यानल तपाईँहरूलाई स्वागत गर्दछ। आज चाहिँ म एकदमै तराईको मैदान ठाउँमा आएको छु है। यहाँ चाहिँ धानहरू पाकिरहेछ प्रशस्तै। यहाँ चाहिँ एकदमै धानहरू विभिन्न जाति जातका धानहरू पाकिरहेछ। एकदमै तराईको फाँटमा आएको छु है म तपाईँहरूलाई यो गाउँमा पाइने धान अनि विशेष गरी आज हामी चाहिँ माछा मार्नु आएको छौँ है। माछा मार्नलाई हाम्रो उहाँ चाहिँ सर हुनुहुन्छ, उहाँले चाहिँ खाजा लिएर आउँदै हुनुहुन्छ। अब हामी माछा मार्न जाँदैछौँ।
कोक, पानी, स्प्राइट भाइ।
अनि ल Thank you. अब हामी माछा मार्नु जाँदैछौँ। यी गाइजहरू तपाईँहरूलाई देखाउनेछु। ल माछा चाहिँ पुरा पाइँदो रहेछ, तर सानो सानो पाइँदो रहेछ हौ। डोरी तान्नु पर्दैन।
ए ठोकियो नि हौ गाठी। आशिषले यो माछाले घोडा ठोकेर पनि माछा पक्रियो दुईटा।
कत्रो रहेछ यहाँ यार। पक्रे पक्रे पक्रे
कत्रो छ बागा?
पक्रे यार।
आमामामामामामामा खै छेउबाट बागा, यता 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 छेउबाट ठुलो।
ओहो यार माछा पक्रे पक्रे।
आमा
मैले पनि ठुलो पक्रे एउटा। गाइजहरू आज चाहिँ हामीले धेरै माछा मारेको छौँ यो खोलामा। एकदमै धेरै माछा पाउँदो रहेछ है। विभिन्न जाति जातिको माछा छ यहाँ हेर्नुहोस्। यसलाई झिँगे भन्छ, यो गराई, हिले अनि विभिन्न प्रकारको कुराहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हामी टन्न मारेको छौँ आज। यहाँ देखाउँदा भाइ माछा, हामीले आज धेरै माछा मारियो यो खोलामा है। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामीलाई माछा चाहियो भने फेरि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकदमै माछा चाहिँ स्वादले मार्दछौँ। हेर्नुहोस् गाइसहरू माछा। ल धन्यवाद। के हो
अर्को पनि आयो, अर्को पनि आयो।
माछा तर यस्तो परेछ क्या
के त्यो के त्यो के भएको त्यो चाहिँ?
घाउ।
यस्तो होस्।
घाउ भएको।
अन्त फाल्ने तपाईँलाई देखाइदिनु मात्रै पनि। अस्ति छोडेको अरे माछा
यो खोलामा हामीले माछा मारेको हो।
यो अस्ति भर्खर मारेर छोडिदिएको थियो कि फेरि आएछ हातमा।
माछा मार्ने हामी थुप्रै छौँ यहाँ, पुसै भाइहरू।
उतो चाहिँ फाल्दैन अब यसले त मार्दै आउँदैछ।
मार्नु चाहिँ हामीले करेन्टले मारेको।
फुपाहरूले छोडिदिएको अरे फेरि।
ऊ मार्नु चाहिँ हामीले करेन्टले मारेको भन्छ फेरि।
ए फेरि बिग्रेको छ, अब काट्नु न।
एकदमै खतरा खतरा माछा पाइँदो रहेछ गाइजहरू। एकछिन ल,
भिडियो कन्टिन्यू छ है। माछा म अपडेट दिइरहेको छु। माछा मरिरहेको छ,
हामीले यही खोलामा यस्तो स्वादले माछाहरू मारियो भन्ने कुराहरू तपाईँहरू नपत्ता हेर्नुहोस्। जिउँदो छ, जीवित जीवित छ, जीवित
यी चलिरहेको छ माछाहरू।
जीवित।
खोलामा भएको छ होला, चलिरहेछ। यी माछाहरू जिउँदो छ सबै।
ओहो माछा साह्रै स्वादको माछाहरू मारियो आज। उग्रिने स्कुलमा पुगाएर मार खै खै।
यो नि तर
आहा ठुल्ठुलो पऱ्यो।
ठुल्ठुलो नै हो यहाँ त। ह ह ह ह ह।
ल
है यो पक्रियो। ए ए नपछार न, एकछिन नपछार न, यता मलाई दिनु।
पछाडि सर
एकछिन म पक्रिन्छु, म पक्रिन्छु। आमा भाइ यता पनि देखाउनु।
ओहो मा
आमा प्रभुको कृपाले माछाको बर्सात। यता देखाउनुहोस् न, यहाँ सास फेर्दै गरेको। अहो माछा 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 माछा। मरेको रहेछ नि।
के हो यो?
म त मरिसकेँ होला भनेको। मरेको रहेछ नि।
हामीले चाहिँ यो साल चाहिँ धेरै नै माछा मारियो है गाइसहरू। लास्टै धेरै यो खालको नि परेको छ। यो खालकोदेखि यो खालको झिँगे सबै खालको परेको छ। एकदमै धेरै माछा मारी, लगभग लगभग 8-9 किलो मारियो होला। खाने जन चाहिँ 10 जना छौँ।
खाइसकिँदैन होला सायद है, तर यहाँ चाहिँ म चाहिँ झिँगे खालको केलाउँदैछु। हाम्रो ज्वाइँले चाहिँ ठुलो खालको केलाउँदै हुनुहुन्छ। सानो खालको नि लाउनु भएको?
सानो सानो अलग्गै छ।
ल कहाँ छ सानो खालको?
उता पस्नु कुरा छ।
खोइ काट न अहिले, सानो खालको पनि ल्याउँदा कि त सानो खालको तिमीले केलाउ न अनि आएर
भयो।
काट न अब। अनि सानो खालको ल्याउन पर छ। झिँगे त अलग्गै बनाउनु त्यो हेर त यहाँ झिँगे एकदम गाइजहरू माछा चाहिँ मजाले मारेको छ है। ल हेर्नुहोस्, विभिन्न जातिको माछा छ। झिँगे माछा पनि बढ्ने पर्यो निकै। ल हजुरहरूले हाम्रो माछा मारेको त देख्नुभयो र हामीले एकदमै धेरै मार्यौँ कि आज हामीले हेर्न सक्नुहुन्छ। तर हामीले जात जातको माछालाई फाल्टै फाल्टै बनाउँदैछौँ यी है। अनि यहाँ केलाउने यहाँ यहाँ, अनि हामीले यस्तो जातकोलाई यहाँ, यस्तोलाई यहाँ, यसलाई यहाँ बनाउँदैछौँ। अनि विशेष यसको प्राविधिक चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ है। हामीले लगभग 20 किलो जति चाहिँ माछा मार्छौँ गाइजहरू। ल आजको युट्युब च्यानलमा हामी सायदै भरे पकाएर खाएको पनि देखाउन सक्छौँ होला, नभए पनि यतिमै राख्न चाहन्छु है। Bye bye. हामीले चाहिँ अझै पनि माछा तारेको तारेको छौँ। अब चाहिँ माछाको अन्तिम सेसनमा अब पुगिसक्यो गाइजहरू। अब चाहिँ खाने बेला हुन लाग्यो। यस्तो हुन त उता पनि छ है माछा तारेर। अब चाहिँ धेरै बाल्टी बाल्टी बनाएको छौँ। यहाँ छ, यहाँ, अनि यहाँ, अनि यहाँ तार्दै हुन्छ हाम्रो नानाले। अब हाम्रो लोकल माछा खुवाइ हुन्छ केही समय पछाडि।
झिँगे माछा चाहिँ अघि तार्नुभएछ। झिँगे माछा पनि यही छ।
हेलो साथीहरू, आजको हाम्रो भोजन चाहिँ तयार भएको छ। यो चाहिँ माछा हो यो है। हाम्रो एकदम विभिन्न स्वादको माछाहरू चाहिँ हामीले पुरा बनाइसकेका छौँ। अब हामी खान्छौँ। तपाईँहरूलाई हाम्रो माछाहरू देखाइसकेका छौँ है। अनि एकदम तयारी यहाँ हुनुहुन्छ माछा खानालाई म्याडमहरू। फेन्टा पेप्सीसँग हामी खान लागेका छौँ। ल गाइसहरू हामी सुरु गऱ्यौँ है त।
थिचेन।
लु लु खाऊ, के के खाने।
सुरुमा अब ठुलो माछा खानु होला।
एउटा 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 फोटो ए
ल बत्ती बाल्नु न, बत्ती बाल न।
ठुलो माछा मैले यहाँ खाएको।
लु ठुलो लु खाऊ खाऊ। आमोस सुरेशहरूलाई राखिदिएको। ए ल
जिउँदो माछा
ल हामी चाहिँ खान थाल्यौँ है। आउनु न
आउनु न।
आउनु न। बत्ती चाहिँ यहाँ बाल न भनेको रमा त उता उसको फोटो बनाउनु।
ए म बाल्दैछु नि यहाँ।
खोइ
इसाक यो होइन,
आमामामा, यो ह्याप्पी चाहिँ आमोस र म खान्छौँ।
ओ एक एकवटा सकिसक्यो है।
आमोस ए तपाईँ र म तेल खाने कि
ल एक एकवटा सक्यो।
यो होइन, उयो खान।
तेल?
मालिकलाई खाँदो।
सबैले माछा चाहिँ एकदम मजाले खाइरहेछ है। ठुलो
नहानिसके
हाम्रो ग्याङ पनि ठुलो थियो।
यहाँ तिमी जाऊ न।
सानो खालको खायो सानो खालको यहाँ छ।
एकदम हुँदैन बुवा। उसै यो माछा त के पो भन्नुभयो? ठुलो त उसै ठुलो माछा त के पो भन्नुभयो?
ल यहाँ आइज। सानो खालको।
हजुर।